मेरो च्यानल सब्स्क्राइब गर्नु र यो बेल आइकन प्रेस गर्नु, जसले गर्दा मैले हालेको भिडियोको इन्स्ट्यान्ट नोटिफिकेसन तपाईसम्म आइपुग्नेछ।
Hello everyone, welcome back. अब आज म तपाईहरुलाई यो ट्युटोरियलमा वर्डप्रेसमा लोकल्ली बनिसकेको साइटलाई सर्भरमा अनलाइन कसरी गर्ने त्यसको धेरैवटा तरिका छ। त्यो मध्ये I am going to show using Updraft। Updraft भन्ने एउटा प्लगइन युज गरेर, जस्तो कि अहिलेलाई यो एउटा आशिका भन्ने प्रोजेक्ट छ हैन। So this is the just a sample है, मैले तपाईलाई देखाउनलाई एकछिन अगाडि मात्र बनाएको हैन। सो स्लाइडहरू केही पनि मिलाएको छैन, but you will get what you want है। अनि अब यो भयो, यो स्लाइडर भयो, यो पोस्टरहरू छ यहाँ, यो मेनु भयो। यो अब यसलाई अनलाइन गर्नु पर्यो, जस्तो कि अनलाइन डोमेन रेडी छ, डोमेनको एक्सेस छ हामीसँग। यसको सी प्यानल भन्दा पनि सी प्यानल जानु पऱ्यो नि, यसको एडमिन प्यानल एक्सेस छ हामीसँग। So first thing what you need to do is, अब यो लोकल्ली बनिसकेको साइटलाई पहिला ब्याकअप गरेर निकाल्नु पर्यो। त्यसको लागि अब के हुन्छ भन्दाखेरि धेरैवटा प्लगइन हुन्छ, धेरैवटा तरिका हुन्छ, आफ्नो आफ्नो तरिकाले गरेको हुन्छ। तर एकदम सजिलो चाहिँ के छ भन्दाखेरि एउटा प्लगइन युज गरेर हुन्छ हैन, अपड्राफ्ट भन्ने। त्यो प्लगइन चाहिँ पहिला सुरुमा के गर्नु पर्यो, हामीले प्लगइन इन्स्टल गर्नु पर्यो। सो प्लगइन्समा गइन्छ, प्लगइनमा गइसकेपछि एड न्यू, अनि त्यसपछि अपड्राफ्ट, UPD updraft भनेर हान्नुभयो भने यहाँनिर प्लगइन एड गर्ने ठाउँ देखिन्छ। अब त्यसपछि यो देख्न सक्नुहुन्छ with 1 million plus and active installation छ है। सो यसलाई म इन्स्टल गरिदिन्छु। अनि त्यसपछि यो बिचमा चाहिँ के भन्छु भन्दाखेरि अब मैले चाहिँ ट्युटोरियलहरू नेपालीमा ल्याउन ट्राई गरिरहेको छु होइन। सो मेन भनेको मलाई I need your support होइन, सब्सक्राइब गरेर अनि त्यसपछि साथीहरूसँग सेयर गरेर के गरेर हुन्छ, अनि मलाई suggestions that will be very helpful. Plus के को बारेमा गर्ने त्यो पनि एज अ सजेसन आयो भने it will be best होइन। सो it's very simple. ल इन्स्टल भएन। अब इन्स्टल भइसकेपछि हामी यसलाई एक्टिभ गर्छौँ। अब एक्टिभ गरेर फर्स्ट थिङ फर्स्ट चाहिँ यो लोकल्ली छ नि, लोकल्ली बनेको साइटको ब्याकअप निकालेर हामी राखिहाल्छौँ। अनि जस्तो कि यो अपड्राफ्ट भन्ने छ, यसमा हामी सेटिङ जान्छौँ। सेटिङमा गएपछि यहाँ no backup has been completed यताउता यो छ नि। अब यसमा के छ भन्दाखेरि यसमा चाहिँ तपाईँहरूले यो सेटिङमा गएर तपाईँको साइटको रेगुलर ब्याकअप हुने, अब पछि यदि केही भएर साइट उड्यो, ह्याक भयो, त्यस्तो भयो भने रेगुलरली ब्याकअप गरेर तपाईँले कतै स्टोर गर्न सक्नुहुन्छ होइन। यो एकदम प्रिटी स्ट्रेट फरवर्ड छ होइन, तपाईँले खोजेको चिज यहाँ पाउन सक्नुहुन्छ। तर अहिले चाहिँ हामी जे गर्न लाग्यो त्यो गर्छौँ है। पहिला हामी वेबसाइटको ब्याकअप बनाउँछौँ, यो दुइटै चेक होस्। ब्याकअप गरिसकेपछि के फाइदा हुन्छ भन्दाखेरि हामीलाई पछि यदि केही यो ब्याकअप राखियो भने हामीलाई पछि चाहिएको बेलामा अथवा वेबसाइट केही गरी डाउन भयो अथवा अर्को कसैले सर्भर क्र्यास भयो, त्यस्तो केसमा चाहिँ हामीलाई ब्याकअप भयो भने एकदम सजिलो हुन्छ। त्यसैले ब्याकअप बनाएर लोकल्ली पनि राख्नुहोस् अनि सर्भरको पनि भर चाहिँ नपरौँ है। हामीलाई एकचोटि A2 होस्टिङले बवाल दुःख दिएको छ। अब लगभग 60वटा साइट थियो होइन, 60वटा साइट पुरै डाउन लगभग हप्ता दिनलाई। अनि त्यो मध्येबाट दुईवटा कि तिनवटा साइट रिकभर गर्न सकेन। गल्ती हाम्रो होइन, होस्टिङको गल्ती हो, बट पीडित हुनु पऱ्यो त्यति हो। दुईवटा कि तिनवटा साइट त मैले फ्रम स्क्रच कि फेरि के दुईचोटि बनाएँ कि। अनि यो ब्याकअप भयो नि होइन। अब ब्याकअप भइसकेपछि यसलाई हामी एक्जिस्टिङ ब्याकअपमा जान्छौँ। यो भइसकेको ब्याकअप छ नि, अब यो चाहिँ हाम्रो के को डाटाबेसको, प्लगइनको, थिमको, अपलोड र अदर्स अरू केही छ भने त्यसको हाम्रो ब्याकअप बन्यो के। अब के हुन्छ, हामीले यसलाई क्लिक गर्छौँ, हाम्रो डाटाबेस डाउनलोड भयो, हाम्रो प्लगइन, हाम्रो त्यसमा युज भएको प्लगइनहरू डाउनलोड भयो, हाम्रो थिम कुन थिम युज भयो त्यो डाउनलोड भयो, अपलोड्सहरू के के छ त्यो डाउनलोड भयो, अदर्स के के छ त्यो डाउनलोड हुनलाई रेडी भयो, सरी डाउनलोड भएन। अब यो पाँचवटा डाउनलोड, यो पाँचवटा हामीलाई चाहियो भनेर हामीले क्याटेगोराइज गऱ्यौँ हो। अब यसपछि यो पाँचवटै हामीले पहिला लोकल्ली हाम्रो कम्प्युटरमा सेभ गर्नु पर्यो। Download to your computer, save, plugin, check, theme, checked, uploads, checked, Others checked. So अब हामीलाई चाहिएको जति सबै यो छ नि, यो साइटको ब्याकअप पनि भयो, यो साइटको ब्याकअप पनि भयो र ब्याकअप हामीले डाउनलोड पनि गर्यो लोकल्ली। यही हो नि डाटाबेस अनि यो अरू रिमेनिङ। अब यसपछि यसलाई बन्द गरिदियो भयो। We are done from this. अब हामी कहाँ अपलोड गर्ने हो, जस्तो कि ashishka.com.np छ, यसमा हामी वर्डप्रेसको लगइन गर्छौँ, वर्डप्रेस लगइन गर्छौँ अनि सर्भरमा लगइन भयो। अहिले चाहिँ लोकल्ली गरिरहेको थियौँ, अब हामी सर्भरमा आयौँ हो। सर्भरमा फ्रेस वर्डप्रेस इन्स्टल गर्न आउँछ होला, आउँदैन भने मेरो अर्को भिडियो छ हेर्नु होइन, नत्र भए वर्डप्रेस इन्स्टल गरिसकेपछि पहिला प्लेन वर्डप्रेस, यो एकदम प्लेन भर्खर इन्स्टल गरेर वर्डप्रेस है, प्लेन वर्डप्रेस इन्स्टल गर्यो। त्यसपछि the same step प्लगइनमा जान्छौँ, न्यू प्लगइन इन्स्टल गर्छौँ। यसमा पनि हामीलाई अपड्राफ्टै चाहियो, किनभने हामीले अपड्राफ्टबाट ब्याकअप गरेको, हामीले अपड्राफ्टबाटै रिस्टोर गर्छौँ। So I'm gonna install this. अब हेरौँ है, अहिलेको भन्दा अलिकति चाँडै हुनुपर्छ। अहिले चाहिँ नेट फ्याट फ्याट चलिरहेछ। सो भयो है, अब एक्टिभ भयो। अब यसपछि हामी सेटिङमा जान्छौँ। हामी सेटिङमा गइसकेपछि अब हामीलाई ब्याकअप गर्नु छ छैन, हामी के गर्छौँ, रिस्टोर गर्छौँ। ओके, सो हामी करेन्ट स्ट्याटसमा आउँछौँ, यहाँ रिस्टोर गरिन्छ, अपलोड ब्याकअप फाइल, हामीसँग ब्याकअप फाइल छ नि, हामीले ब्याकअप फाइल अपलोड गर्छौँ। So we are gonna select from here, यो पाँचवटा ब्याकअप गर्ने चिज हो। सो यो भइसकेपछि you will see the progress bar. So where restore हुने काम हुन्छ। अनि यो रिस्टोर भइसकेपछि you are good to go. Upload भयो है, हामीले ब्याकअप डाउनलोड गरेर राखेको चिजहरू सर्भरमा अपलोड भयो। सो अब हामी के गर्छौँ, यो सबै चेक गर्छौँ, यसलाई रिस्टोर गर्छौँ। रिस्टोर गरिसकेपछि you will see the information and retrieve हुँदैछ। See, final check, database, plugin, theme 4.5 MB को अपलोड्स अनि अदर्स। ओके, रिस्टोरेसन सक्सेसफुल्ली भन्यो है। अब let's see, जे चिज लोकल्ली थियो सबै चिज जस्ताको त्यस्तै you can see here. अब यो अपलोड गरिसकेपछि केही मिलेन भने चाहिँ you have to make it manual, तर सो फार I know केही पनि प्रब्लम आउँदैन। That's it, end of story. So thank you for watching and don't forget to subscribe to my channel, and if you enjoyed this video and if it was helpful, like and share it with your friends. Thank you.